साथीहरू नमस्कार, स्वागत छ, गुड मर्निङ। म नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। यहाँ देख्न सकिन्छ साथीहरू, यो हो हाम्रो 1 नम्बर हाइमास्ट र यो 1 नम्बर हाइमास्टमा भने 47वटा लाइट लगाइसकेको छ भने एउटा लाइट लगाउनुको लागि लाइट त माथि पुगाएको थियो साथीहरू हैन, तर केही कारणवश फेरि फिर्ता पठाएको थियो, नत्र यसमा 48वटा लाइट माथि पठाइसकेको थियो हिजो बेलुका भने अहिले हेर्दाखेरि चाहिँ यसमा 47वटा लाइट मात्रै जडान भएको छ। देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा यतिखेर निकै नै प्रगति भएको देख्न सकिन्छ। त्यस्तै गरी मैले फेरि तपाईहरूलाई हिजो दिनभरको अपडेट गराउन चाहे साथीहरू। यो हाम्रो 5 नम्बर हाइमास्ट, यसमा त हाम्रो अस्ति नै काम सम्पन्न भएर हिजो यसमा लाइट टेस्टिङ भएको थियो भने यो हो 6 नम्बर। 6 नम्बरमा हाम्रो अस्ति नै लाइट जडानको काम सम्पन्न भएको थियो भने हिजो एमिङको यसको एङ्गलहरू मिलाउने काम पनि हिजो सम्पन्न गरिसकेको छ भने यो हो हाम्रो 1 नम्बर हाइमास्ट र यो 1 नम्बर हाइमास्टमा यतिखेर देख्न सक्नुहुन्छ यसमा हाम्रो 48वटा लाइटहरू जडान गर्नुको लागि 48औं नम्बरको लाइट पनि पठाएको थियो भने तर 48औं नम्बरको लाइट भने हिजो नलगाएको रहेछ साथीहरू, फेरि फिर्ता पठाएर चाहिँ काम स्टप भएको रहेछ भने यसमा 47वटा लाइट लागेको छ। र यो हो हाम्रो देख्न सकिन्छ 2 नम्बर हाइमास्ट र यो 2 नम्बर हाइमास्टमा भने हिजो हाम्रो 17वटा लाइट जडान गरेको रहेछ साथीहरू। यो हाम्रो हिजो दिनभरको अपडेट हो यो। त्यस्तै गरी यहाँ आज चाहिँ हाम्रो यो 3 नम्बर हाइमास्टमा फ्लड लाइट जडानको काम हुनेछ साथीहरू। त्यो टोलीमा भने हाम्रो यो 1 नम्बरको टोली आज काम सकाएर त्यसमा यो हाम्रो 3 नम्बरमा लाइटको काम अगाडि बढाउने भन्ने कुरा हामीले हाम्रो सुन्नमा आएको छ। त्यस्तै गरी यहाँ पनि हेभी वाइफाई सिस्टम राखेको छ साथीहरू, यो देख्न सक्नुहुन्छ तपाईहरूले। यति हेभी ग्राउन्डमा एका बिहानै सुन्दर र आकर्षक दृश्य देखिएको छ। अब यसमा यो हो हाम्रो 4 नम्बर हाइमास्ट र यो 4 नम्बर हाइमास्टमा लाइट चाहिँ हाम्रो 70वटा सम्पन्न भइसकेको छ भने यसमा एमिङको काम आजदेखि हाम्रो सुरु हुनेछ र सम्भवतः यसमा लाइट टेस्टिङको काम हाम्रो 4 अनि त्यस्तै गरी 5 र 6 यो तीनवटामा लाइट टेस्टिङ सँगै हुने एउटा सम्भावना पनि बढेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ 5 नम्बरमा देख्न सकिन्छ निकै नै लाइट ढकमक्क तयार गरेर यसरी राखिएको छ भने साइडमै जेनेरेटर राखिएको छ। त्यस्तै गरी यो 4 नम्बर हो, 4 नम्बरमा पनि यसरी ढकमक्क लाइट जडान गरेर एमिङको काम बाँकी रहेको छ साथीहरू, यसरी देख्न सकिन्छ। साथीहरू यो हो हाम्रो 6 नम्बर हाइमास्ट र यो 6 नम्बर हाइमास्टमा हिजो लाइट टेस्टिङको लागि भनेर यो जेनेरेटर साइडमा राखेको थियो भने तर केही कारणवश यो हिजो बालेन र आज यसमा देख्न सक्नुहुन्छ ढकमक्क फ्लड लाइट र यो फ्लड लाइटलाई पनि एमिङ गरिसके पछाडिको दृश्य देख्न सकिन्छ। यहाँ यसरी सबै काम यसमा सम्पन्न भइसकेको छ भने अब हिजो चाहिँ भएन साथीहरू, आज चाहिँ यो टेस्टिङको काम यसमा हुनेछ साथीहरू। यहाँ जेनेरेटर साइडमै राखेको छ। त्यस्तै गरी यहाँ देख्न सकिन्छ वायरिङको काम पनि यहाँ यसरी सम्पन्न भइसकेको छ साथीहरू। यो हो हाम्रो 6 नम्बर हाइमास्ट, यहाँ देख्न सकिन्छ फ्लड लाइट सबै यसरी सम्पन्न गरिसके पछाडिको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। त्यस्तै गरी यो प्याराफिटमा पनि देख्न सकिन्छ यसरी बारहरू यहाँ बाँधेर राखिसकेको छ साथीहरू, यहाँ देख्न सकिन्छ। यो चाहिँ अब हाम्रो ठ्याक्कै यो माथि यो फ्रेम जडान गरेको छ, यसमा चाहिँ फिट हुनेवाला र यो जुन हाम्रो यतापट्टि देख्न सक्नुहुन्छ यो तीनवटा यहाँ राखेको छ, एउटा यो यतापट्टि माथि राखेको छ। यो तीनवटालाई चाहिँ अब यो फ्रेमहरूमा फिट गरेर बारहरू लगाएर अब यसको काम पनि आज हुनेछ साथीहरू। मैले त्यो अपडेट पनि तपाईहरुलाई चाँडै नै गराउनेछु र त्यसपछि यसमा हाम्रो सोफा सेटहरू जडान हुनेछ साथीहरू। देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा यतिखेर यो भिआइपी जोन सजावटमा निकै नै ध्यान दिएको छ। यतिखेर राम्रै तरिकाले बनिरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ यसरी त्रिवी क्रिकेट मैदानको भिआइपी जोनको दृश्य यतिखेर मैले तपाईहरुलाई साथीहरू यसरी देख्न सकिन्छ। यता ठ्याक्कै मैले यहीँबाट तपाईहरुलाई 2 नम्बर हाइमास्टको पनि अपडेट गराएँ साथीहरू। 2 नम्बर हाइमास्टमा हाम्रो 17वटा लाइट जडान भएको छ। हिजोदेखि मात्रै यो काम सुरु भएको थियो। लगभग 1 बजे 1:30 बजेदेखि सुरु भएको काम हिजो बेलुकासम्ममा यसमा 17वटा लाइट जडान गरेको छ। निकै रेकर्ड कायम भएको छ साथीहरू। देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा यतिखेर भने यो साइड पनि देख्न सक्नुहुन्छ। हाम्रो स्कोर बोर्डदेखि सबै कुराहरू तयारी अवस्थामा राखिसकेको छ। यहाँ एनपिएल आउन अब मात्र 5 दिन भने यहाँ तयारी हेर्दाखेरि निकै नै भव्यताको साथमा तयारी भएको हामीले देख्न सक्छौँ साथीहरू। यतिखेर त्रिवी क्रिकेट मैदानमा छु म। त्यस्तै गरी यो भिआइपी जोनको दृश्य हेर्ने हो भने साथीहरू यसरी यसमा हाम्रो सोफा सेटहरू लगाएर यतिखेर एकदमै रङ्गी चङ्गीको साथमा हामीले देख्न सक्छौँ। यतिखेर यसरी यो साइडबाट सर्लक्कै हाम्रो स्टेटमा साइड स्क्रिन र यहाँ समस्त ग्राउन्ड देखिन्छ साथीहरू। यति हेभी तरिकाले यहाँ काम भइरहेको छ। यो साइडमा नि देख्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ यसमा गाडी सोको लागि चाहिँ निर्माण हुँदै गरेको यो स्ट्रक्चर यहाँ तपाईहरुलाई मैले देखाएँ। यो दुईवटा राखेको छ। यो दुईवटाबाट यसमा गाडी सर्लक्कै माथि पठाउनको लागि यहाँ यसरी तयार भएको छ। यो साथीहरू मैले तपाईहरुलाई देखाएँ। यतिखेर म छु त्रिवी क्रिकेट मैदानमा। त्यसै साथ यता ग्राउन्डमा पनि लाइटिङ चेक गर्नको लागि यहाँ झन्डाहरू गाडिएकै अवस्थामा देख्न सकिन्छ साथीहरू। त्रिवी क्रिकेट मैदानमा यतिखेर एनपिएलको तयारी निकै नै भव्यताको साथमा भइरहेको छ। सक्छौँ हामीले यसरी गाडी सोको लागि चाहिँ यतिखेर यस्तो स्टेज यहाँ तयार भइरहेको छ। यहाँ साइडमै फ्रेमहरू पनि जडान गरेर यसरी राखिएको छ साथीहरू। साथीहरू यो हाम्रो यहाँ देख्न सकिन्छ क्यामेराम्यान र साइड स्क्रिनतिर जाने ठाउँको ठ्याक्कै पछाडिपट्टि पनि यसरी तार जाली लगाउने काम भयो। यतिखेर भने यहाँ यसमा एउटा गेट लाग्नेछ साथीहरू। यहाँ राखिएको छ र यसमा फ्रेम जडान गरेर एउटा गेट बन्नेछ भने यो गेटमा पनि फेरि यो जाली लगाउने भनेर चाहिँ यतिखेर यहाँ साइडमै जाली राखिसकेको छ भने यसमा चाहिँ वेल्डिङ गरेर ढोका फिट गर्ने काम हाम्रो बाँकी रहेको छ भने यसरी यसमा जाली लगाउने काम चाहिँ हाम्रो यहाँसम्म पुगाइसकेलाई जोडेर यसमा ढोका लगाउने काम हुनेछ साथीहरू। ठ्याक्कै यो प्याराफिटमा पनि देख्न सक्नुहुन्छ कालो कुर्सीहरू, सोफा सेटहरू यसमा जडान भइसकेको छ। यो यहाँदेखि यहाँसम्मको निकै नै हाम्रो यो ठाउँ धेरै नै छ। यहाँदेखि हाम्रो यो 1 नम्बर हाइमास्टदेखि यहाँ 2 नम्बर हाइमास्टको ठ्याक्कै अलिअलि अगाडि यहाँ बिचमा साइड स्क्रिनसम्म को भागमा भने सोफा सेटहरू लगाएर यसरी ढकमक्क देखिएको छ। यो साइडको स्ट्रक्चर पनि तपाईहरुले देख्न सक्नुहुन्छ। ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ यो साइड स्क्रिन र स्क्रिन भन्दा ठ्याक्कै पछाडि क्यामेराम्यान बस्ने ठाउँ पनि यतिखेर एकदमै रोचकजनक देखिएको छ। तयारी अवस्थामा राखिसकेको छ। एउटा यता छ भने एउटा यसको ठ्याक्कै अपोजिट साइडमा पनि यहाँ पनि एउटा साइड स्क्रिन र क्यामेराम्यान यो दुई ठाउँमा बस्नेछ। देख्न सकिन्छ यतिखेर त्रिवी क्रिकेट एक बिहानी पखको सुन्दर दृश्य हेर्ने हो भने यो टोयलेट बनाउने काम पनि यसरी बारहरू लगाउने काम भइसकेको छ साथीहरू। यसमा भने यसको भित्रतिर देख्न सक्नुहुन्छ यसरी चाहिँ छुट्टा छुट्टै कोठाहरू चाहिँ छुट्याएर बनाउने काम भइरहेको छ। यसरी देख्न सकिन्छ। यो मेन गेट हो भने यसमा यस्तो बार लाग्दैछ। एनपिएल सिजन 2 को लागि अस्थायी टोयलेटको संरचना यस्तो छ त्रिवी क्रिकेट मैदानमा यतिखेर। एउटा मैले यो घेर बार र यो प्याराफिट पछाडिको यो गेटको बारेमा पनि अलिकति जानकारी गराएँ। यहाँ देख्न सक्नुहुन्छ पुरै यसमा घेरबार लागेको छ भने हाम्रो यो प्रत्येक प्याराफिटको यसरी पछाडि चाहिँ यस्तो खाले चाहिँ हाम्रो ढोका राखेको छ साथीहरू। यहाँ देख्न सकिन्छ यसमा जाली पनि हाम्रो फिट गरिएको छ र यस्तो दुईवटा चाहिँ हाम्रो ढोका छ। यसमा यसरी यस्तो खाले गेट बनाएको छ हाम्रो यो प्याराफिटभित्र छिर्नको लागि। देख्न सक्नुहुन्छ यतिखेर त्रिवी क्रिकेट मैदानमा प्रत्येक प्याराफिटको पछाडिका गेटहरू यसरी संरचनामा निर्माण गरिएका छन्। त्यस्तै गरी यो सबै प्याराफिटको पछाडि यसरी माटो सम्याउने र रोलरले रोलिङ गर्ने काम भइरहेको छ भने यो काम हाम्रो यहाँसम्म पुगेको छ साथीहरू। यहाँ दुईवटा मेसिनहरू राखिएकै अवस्थामा छ भने एकैछिन पछिबाट यहाँ काम सुरु हुनेछ, यसरी देख्न सकिन्छ। त्यस्तै गरी यो साइडमा पनि देख्न सकिन्छ साथीहरू, हाम्रो 4 नम्बरमा ढकमक्क फ्लड लाइट जडान सम्पन्न भयो हिजो भने एमिङको काम बाँकी छ र 5 नम्बरमा हाम्रो निरन्तर लाइट टेस्टिङको काम भइरहेको छ साथीहरू। तपाईहरूले देख्न सक्नुहुन्छ। हिजो मैले अपडेट पनि गराएको थिएँ लाइभ मार्फत पनि, तर अगाडिको दृश्य पनि झनै रौनकता छाएको छ। हवस् त दर्शकबिन, आजको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हवस् त, धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।